रमाइलो भयो है, 10 वर्षभन्दा अगाडि आइसक्यो हामी है। अब हाम्रो फेरि फिल्म आउँदैछ, तेरो दिन पनि आउँछ भन्ने थिइस् नि, मेरो पनि दिन आयो, तेरो पनि दिन आयो।
आयो मेरो दाजु।
ल हाई फाइभ।
म हलमा रिलिज भएको बेलाभन्दा पनि जब युट्युबमा रिलिज भयो त्यो बेला तपाईँ पत्याउनुहुन्न, मलाई हिँड्न गाह्रो हुन्थ्यो। लोकल ठाउँमा भन्दा पनि मेरो तराईमा त खासै नेपाली फिल्मको त्यति प्रभुत्व थिएन, तर जब म हेटौँडामा आउँथेँ, कुनै काम बसाउँथेँ, मलाई मान्छेहरूले तानातान गर्न थाल्यो। त्यो मेरो एउटा पहिलो एक्सपिरियन्स त्यो हरिया। तपाईँको एक वर्षमा एउटै क्यारेक्टर 10वटा फिल्ममा हेर्नु र 10 वर्षमा एउटा क्यारेक्टर दुईवटा फिल्ममा हेर्नु भनेको कुरा बुझ्नुभयो? हेर, सुन्दर, सुशील, रूपवती, गुणवती, चन्द्रकला, मृगनयनी, अप्सरा, परी, विश्वसुन्दरी, आहा के कमी छ यसमा,
अलिकति जुम गर्नु त।
के कमी छ यसमा।
हरिया अब त बिहे गर्ने गर्ने हो, 110%।
बिहे गर्ने, अमेरिका जाने,
Generation as a father, as a parenthood. अहिले पनि मेरो आफ्नो छोराछोरीलाई किन त सकेपछि बाहिर जाने त हो नि भन्ने एउटा माइन्डसेट भइसकेको छ कि।
तर जालमा गीतले यस्तो भाइरल ट्रेन्ड बसाइदियो त्यो बेला,
काली गुरुलाई मैले भेटेर यसको लागि एउटा गाना बनाउनु पऱ्यो भन्दाखेरि उहाँले मेरो गाडीमा एउटा पेन ड्राइभ चल्थ्यो त्यति बेला होइन, पेन ड्राइभमा सुनाउनु भयो, एकदम रफ स्क्रच थियो। यो चाहिँ सबै सेलिब्रेसनमा बज्नुपर्ने गीत हुनुपर्छ है गुरु भनेको थिएँ कि।
विश्वास हुन्छ भाग्यमा?
तिम्रो यहाँ बोरा बोरा पैसा आइसकेको थियो फुत्क्यो भन्ने मान्छेहरू पनि छ होइन।
फुत्क्यो।
अब त्यसलाई भाग्यमा विश्वास गर्नु कि नगर्नु के गर्नु थाहा छैन मलाई।
फागुन 14 गते फेरि रेशम फिलिली महाशिवरात्रि। हर हर महादेव।
यहाँ दुवैजनालाई स्वागत छ।
Thank you very much भाइ।
धन्यवाद, बहुत बहुत धन्यवाद।
अब यहाँलाई त यो पटक रेशम र हरिया भनेर सम्बोधन गर्दा अलिक मजा होला होइन? कति सधैँ नाम, सधैँ कामेश्वर दाई स्वागत छ, विनय दाई स्वागत छ भन्दा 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 होइन, त्योभन्दा क्यारेक्टरको नामबाट आउँदा मजा आउला कि के छ दाजु?
चर्चित नामबाट आउँदा मजा आउँछ होइन।
के छ कुरो?
यस्तो कुरो चाहिँ मैले बुझेअनुसार, तपाईँको भनाइअनुसार होइन, विनय पनि चर्चित नाम होइन, कामेश्वर पनि चर्चित नाम होइन, तर रेशम र हरिया चाहिँ चर्चित छ। त्यहीँबाट सुरु गरौँ।
त्यहीँबाट सुरु गरौँ न त। यो के भन्छ त्यसलाई, पहिला चाहिँ ढिला आयो कडा आयो भन्थ्यो, तपाईँहरू जुन बेलामा आउनुभयो भयङ्करै कडा भएर उपस्थित हुनुभयो पार्ट वानको बेलामा होइन, तहल्कै मचाउनु भयो। पार्ट वानलाई सम्झ्यौँ अनि त्यसपछि फेरि रेशम फिलिलीमा आउँ हामी, हुन्छ? रेशम फिलिली
धन्यवाद यसको लागि।
फेरि रेशम फिलिली।
होइन, पहिला रेशम फिलिली मात्रै।
पहिला रेशम फिलिली
रेशम फिलिली भन्यो भने के सम्झिनुहुन्छ यति बेला?
रेशम फिलिली भन्नु बित्तिकै मलाई रेशम सम्झिन्छु।
72 साल, 72 सालको रेशम सम्झिनुहुन्छ।
त्यो बाहेक अरू केही छैन स्मरणमा?
त्यति हो। छैन, सिरियसली
किन त्यस्तो के समस्या आयो?
छैन नै, छैन नै
तपाईँले हरिया भाइ के के सम्झिनुहुन्छ?
मेरो।
तपाईँले चाहिँ के के सम्झिनुहुन्छ?
मेरो त धेरै कुरा सम्झना लायक छ त्यसमा। त्यो म त लगभग त्यही सम्झना अझै पनि बोकेर बसिरहेको छु म। रेशम फिलिली, रेशम फिलिली। अनि म धन्यवाद दिन चाहन्छु विनय दाईलाई, मलाई कास्ट गर्नुभयो उहाँले र मलाई हरिया बनाइदिनु भयो। हरिया बने म त्यहाँबाट। त्यो एउटा हरिनारायण मण्डल, त्यहाँबाट सम्झना भयो, त्यो एउटा जस रहिरह्यो।
हरिनारायण मण्डल।
त्यो पनि कस्तो भनेदेखि यतिसम्मको माया पाइयो, त्यसबाट यतिसम्मको माया पाइयो कि नाम नै मतलब मेरो परिचय नै भयो त्यो एउटा। त्यो अरू धेरै सम्झनाहरू छ। पहिलो एक्सपिरियन्स मतलब कि काम गर्दाखेरि एउटा फिल्ममा मतलब अब त्योभन्दा अगाडि अब सानो सानो क्यारेक्टर गर्दै आएको मान्छे एकैचोटि फुल लेन्थ पाएपछि मेरोमा पनि धेरै कुराहरू त्यो हात्तीनै डराउने कुराहरूले सबलाई मैले जित्न मौका पाएँ। आफूभित्रको फेयरहरू, डरहरूलाई दाइको गाइडेन्समा मैले आफूले जित्ने मौका पाएँ कि डराएर मतलब कि हुँदैन, त्यो जस्ट कन्फिडेन्स चाहिन्छ एउटा। त्यो कुराहरू उहाँले मलाई टोलरेट गर्नुभयो होइन दाइ, त्यो दाइले झेल्नुभयो मलाई त्यति होइन, आफूले झेलाउन पनि सक्ने जस खुबी बनाएँ। धेरै कुराहरू छ। अब त्यसलाई मसँग त धेरै सम्झनाहरू छ। मतलब म खास मतलब कि एउटा के भन्छ त्यो मतलब एउटा शिक्षित फिल्म सम्बन्धी लिट्रेचर, के लिट्रेचर भन्छ, लिटरेट
लिटरेट।
लिटरेट भएको म त्यहाँबाट हो।
मलाई अर्को कुरा पनि के सम्झना आयो भनेदेखि जहिले पनि boy next door, rich brat हुन्छ नि, एकदमै वुमनाइजर यस्तो क्यारेक्टर गरिरहेको मान्छे होइन, एकैचोटि रेशम गर्दाखेरि होइन कतिको च्यालेन्ज थियो, कतिको इजी थियो, कतिको हुन्छ नि हर्डल थियो, कतिको डिफिकल्टी थियो, होइन, त्यो आफूमा छ नि त। र फिल्म रिलिज भइसकेपछि जुन क्यारेक्टरलाई मैले पोर्ट्रे गरेको छु त्यसलाई मैले जस्टिफाई गरेको नै सबैभन्दा ठुलो अचिभमेन्ट माने कि मैले।
त्यो म त्यसको बारेमा भन्न चाहन्छु। रेशम म हरिया मतलब कि क्यारेक्टर गर्ने बेलामा मलाई फिलै हुन्थेन कि म हरिया हुँ, म यो गरिरहेको छु यार, हरियाले यस्तो गर्ला त, यो गर्ला त, मतलब कि त्यो टाइपको भइरहेको बेलामा जब म रेशम हेर्न थालेँ, होइन विनय दाईमा रेशम हेर्न थालेँ, त्यसपछि मलाई एकदम फिल हुन्थ्यो कि हो हरिया भनेको यही हो। त्यो चाहिँ एउटा बन्डिङ हुन्छ नि, त्यो चाहिँ मजाको भयो क्या, मतलब कि त्यो देखिन थाल्यो जब हुन्छ नि, त त्यो कुराले पनि एउटा मतलब कि
तर हरिया एक्चुअल कामेश्वर नै हो क्या खास, बुझ्यो नि। उसको नर्मल ट्रेट 10 वर्ष अगाडिको कुरा गर्दाखेरि अहिले अब मेच्योर भएको छ, अहिले धेरै सोच्ने भएको छ, एउटा फ्यामिली म्यान भइसकेको छ, त्यो ममा पनि छ त्यो कुरा होइन, not forgetting that होइन। तर जुन हरिया पहिला थियो नि त्यो नै हो क्या हरिया, उसले केही त्योभन्दा बढी कोसिस गर्नु पर्दैन नै थियो क्या मेरो अन्डरस्ट्यान्डिङमा है।
म चाहिँ मेरो भर्जन चाहिँ के छ दाइ होइन, हरिया चाहिँ होइन दाइ होइन, जसरी तपाईँलाई च्यालेन्जिङ भएको थियो रेशम बन्नमा, त्यस्तै मलाई पनि हरियालाई त्यो एडप्ट गर्नमा मलाई पनि धेरै कुराहरूको मतलब डिफिकल्टिज भएको थियो। म त आफ्नो इर्दगिर्द हेर्थेँ, म जसरी हरिया बनेर अगाडि आउँदाखेरि इर्दगिर्द हेर्दाखेरि सबजना मसँग अलिकति टाढै डिस्टेन्स मेन्टेन गर्ने होइन, यसले प्याच्च के बोल्दैला कस्तो होला भन्ने टाइपको त्यो म फिल गर्थेँ दाइ होइन। त्यो मलाई त्यो भित्रभित्र एकदम त्यो गाह्रो हुन्थ्यो यार, कसरी म त्यो ब्यालेन्स गर्न सकिरहेको छैन, म त्यो ऊ किन मसँग नजिक भइरहेको छैन, त्यो कुराहरू पनि मेरो गाह्रो हुन्थ्यो। तर म साइलेन्ट बस्थेँ होइन, म फेरि उसको नजिक जान थालेँ भने मेरो हरिया अलिकति टाढा भइहाल्छ कि भन्ने हिसाबले म त्यति चाहिँ बुझेर म त्यहाँ ठिकै छ, ऊ जस्तो गरिरहेको छ गर्न दे, म जस्तो गरिरहेको छु गर्छु होइन, त्यो टाइपमा बुझेर ऊ आएको थिएँ।
जे होस् हो
मलाई पनि त्यो गाह्रो चाहिँ गाह्रै भएको थियो दाइ, म एक्चुअली त्यसरी होइन। अनि अर्को कुरामा भन्न चाहन्छु दाइ, म त्यो हरिया क्यारेक्टरबाट निस्किनमा मलाई फिल्म सकिसकेपछि होइन लगभग 1.5 वर्ष लागेको थियो दाइ, 1.5 वर्ष लागेको थियो।
भनेको थिएछ।
मलाई यति हाबी भएको थियो त्यो माथि।
हो,
सुटिङ सकिसकेपछि म बोल्ने बेलामा पनि अरूसँग सुटिङ सकिसकेर गाउँघरमा बोल्दा पनि यार तेरो यो बोली नै होइन भन्ने टाइपको कुराहरू पनि, अनि म पख्न अब आउँदैछ, टाइम आउँदैछ, आउँछ त्यसपछि थाहा पाउँछस् भन्ने टाइपको मनमा सोचेर बस्थेँ। अब त्यो एडप्सन मतलब कि त्यतिसम्मको गाह्रो भएको थियो मलाई।
गुड। अहिले संस्मरणमा रेशम र हरियाका डायलगहरू, संवादहरू एकअर्कासँग भएका छन् कि छैनन् त्यो फिल्मका?
यसमा फेरि रिपिट भनेको
होइन होइन, तपाईँहरूको दिमागमा अहिले मैले त्यो बेला तपाईँहरूको एक एक लाइन सँगै बोलिएका संवादहरू एकचोटि रिक्रिएट गरौँ न रेशम र हरिया बनेर भने याद छन् कि छैनन्?
ए दिमागमा मलाई त खास त्यस्तो रिकल फ्याट्ट आएको चाहिँ छैन है।
मलाई पनि रिकल छैन। म
तर नर्मल यसो न, हामी फेरि रेशम फिलिलीको प्रमोसनमा छौँ यति बेला, फेरि रेशम फिलिली प्रमोट गर्नु पर्यो रेशम र हरियाले, होइन? त्यो त सक्यो नि त। त्यो चाहिँ कसरी गरिन्छ र दुईजनाको संवाद चाहिँ फेरि रेशम फिलिली अब रिलिज हुन लागेको संवाद के हुन्छ होला यहाँ?
तपाईँले बोलाएकै त्यही कारणको लागि तपाईँले भेट्न होइन, हामी छौँ, हामी
अब तपाईँ रेशम र हरिया बन्नुभयो कि, तर 10 वर्ष अगाडिको रेशम, 10 वर्ष अगाडिको बन्नुभयो कि, 10 वर्ष अगाडिको रेशम र हरियाले चाहिँ फेरि रेशम फिलिली आउँदैछ भन्नु पर्यो।
अबको ओके
तपाईँहरू दुईजनाको संवाद भइरहेको छ रेशम र हरियाको, फेरि रेशम फिलिली आउँदैछ भनेर, तर क्यारेक्टर चाहिँ 10 वर्ष अगाडिको हुनुहुन्छ तपाईँहरू। के संवाद हुन्थ्यो होला भेटेर फेरि रेशम फिलिलीको बारेमा?
या रमाइलो भयो है, 10 वर्षभन्दा अगाडि आइसक्यो हामी है, अब हाम्रो फेरि फिल्म आउँदैछ, फेरि रेशम फिलिली, तेरो दिन पनि आउँछ भन्ने थिइस् नि, मेरो पनि दिन आयो, तेरो पनि दिन आयो, ल हाई फाइभ।
तेरो दिन पनि आउँछ। आयो मेरो दादा दाइ तपाईँ यो म टुमा मलाई सुरु सुरुमा दाइ अनेस्टली पहिलो सिन मेरो यहाँ बस स्ट्यान्डमा थियो, अनि त्यहाँ चाहिँ म फ्ल्याट भएँ भन्ने कुराहरू पनि आएको थियो, भएन भएन भन्ने कुराहरू भयो। त्यो दिन म नर्भस पनि भयो, त्यो दिनको अब त्यस्तै भयो। मलाई त्यो दिन अहिले पनि याद छ र मलाई अहिले पनि त्यो जसाङ्ग पार्छ मलाई। अनि जब म तपाईँसँग टेक दिन पुगेँ अनि आई सक दाइ कि यार
सक हुनुभयो।
अहिले पनि सकमै छ
सकमा म भनौँ न मतलब कि मतलब एउटा कुराको कमी थियो कि कसले मलाई पूर्ण गरिदिन्छ भनेर 10 वर्षपछि यो ग्यापमा होइन, कसले मलाई कम्प्लिट गर्छ त, जसरी मेरो अनकम्प्लिट भइरहेछ, यो अनब्यालेन्स भइरहेछ। अनि जब दाइसँग सिन पर्न थाल्यो त्यसपछि मेरो फेरि आउन थाल्यो बस स्ट्यान्डको सिन, त्यसपछि फेरि मेरो आउन थाल्यो। त्यो दाइको एउटा त्यो भाइब त्यसको कमी थियो जस्तो लाग्यो मलाई त्यति बेला।
यो खास कामेश्वर दाईको नि आदत के छ भने उहाँलाई बोल्न छोडिदिइरह्यौँ भने दाइले आफ्नो अनुभवहरू सुनाइरहनुपर्छ, छेउछाउको कोही मान्छे बोल्नु पर्दैन। त्यही भएर म काट्छु, प्रश्न सोधिहाल्छु, अनि त्यसपछि मात्रै एक्सप्लेन गर्नु होला होइन। दाइको नेचर त्यो बवाल छ, जति पनि बोलिदिनुहुन्छ दाइ।
धेरै कुरा छ। 10 वर्षदेखिको कुराहरू तपाईँसँग म 10 मिनटमा कसरी बोल्न सक्छु भन्नु न?
त्यही त, त्यही भएर अब सर्ट सर्ट गरौँ न हामी,
ल
हुन्छ।
त्यसमा मजा आउँछ क्या दाइ होइन।
भन त, ल भन न।
10 वर्ष जस्तो कामेश्वर चौरासिया एउटा यस्तो बवाल तपाईँले पनि स्वीकार्नुहुन्छ होला र आम दर्शकले पनि स्वीकारेको कुरा, एउटा यस्तो खतरनाक अभिनेता आयो, क्यारेक्टरमा डुबेर काम गर्न सक्ने अभिनेता भनेर अडियन्सहरूले नोटिस गरेको मान्छे, बिचमा केही सिनेमाहरू गर्नुभयो, तर सिनेमाको दुनियाँभन्दा अरू दुनियाँमा तपाईँ धेरै रमाउनु भयो र हराउनु भयो। किन 10 वर्ष, किन फेरि रेशम फिलिली, किन रेशमको छायामै आएर चाहिँ फेरि आउनु पर्यो चलचित्र क्षेत्रमा, कहाँ हराउनु भयो यो बिचमा मेरो प्रश्न। पक्कै मेकरले त खोजेनन् भन्ने लाइन चाहिँ नदिनु होला, पक्कै खोजे मेकरहरूले।
म यो लाइन दिएँ भने तपाईँ मलाई फाँसी लट्काइदिनुहुन्छ?
लड्काउँदिनँ, हाम्रोमा कानुनमै मिल्दैन क्या फाँसी लड्काउन।
अनि किन भन्नु न?
किन?
म तपाईँलाई तपाईँको पहिलो क्वेसनको एन्सर दिन्छु। फेरि फर्केर रेशम फिलिलीमा किन आयो भन्ने कुरा गर्नुभयो होइन। रेशम फिलिलीले मलाई जन्माएको हो, यो मेरो एउटा पुनर्जन्मको कुरा हो यो है। हरिया बनेको हो त्यहाँबाट, रेशम फिलिली बनेको हो त्यहाँबाट, ठिक छ। अब विविध कुराहरू भयो, यावत कुराहरू रह्यो 10 वर्षको अन्तरालमा। रेशम फिलिलीको त्यो एउटा जुन चाम थियो र जुन एउटा विशेष घटना भयो, त्यो विशेष घटनाले रेशम फिलिलीको चामलाई त्यो हटाउन सकेन क्या। जनमानसमा हामी युट्युबमा, म हलमा रिलिज भएको बेलाभन्दा पनि जब युट्युबमा रिलिज भयो त्यो बेला तपाईँ पत्याउनुहुन्न, मलाई हिँड्न गाह्रो हुन्थ्यो मेरो आफ्नो लोकल ठाउँमा। लोकल ठाउँमा भन्दा पनि मेरो तराईमा त खासै नेपाली फिल्मको त्यति प्रभुत्व थिएन, तर जब म हेटौँडामा आउँथेँ, कुनै काम बसाउँथेँ, मलाई मान्छेहरूले तानातान गर्न थाल्यो। त्यो मेरो एउटा पहिलो एक्सपिरियन्स, त्यो हरिया है, जन्मेको हरिया त्यहाँबाट एउटा। र फेरि रेशम फिलिलीसम्म आइपुग्दाखेरि हरिया र बिचको जुन अन्तराल भन्नुभयो, बिचको अन्तरालमा धेरै कुराहरू भयो। हरिया त्यहाँबाट स्टार्ट भयो होइन, र त्यसपछि रेशम फिलिलीपछि त्यसको अगाडि आँखा अगाडि पुरा खुला आकाश थियो, जति उड्न सक्छस् उडिहाल भन्ने कुरा थियो। उड्ने क्षमता, पखेटाको कुराहरू, हरियासँग भएको पखेटा, हरियाको क्षमता त्यति बेला मतलब कि अब जसरी जसरी त्यसले स्पेस पायो गर्दै गयो, उड्दै गयो, गर्दै गयो, उड्दै गयो। अब कतैतिर शिकार भइएला उड्ने बखतमा, कतैतिर लडिएला, ठोकिएला, उड्ने क्रम चाहिँ कस्तो भनेदेखि उड्न सिक्ने जुन कुरा थियो होइन, त्यो चाहिँ अलिकति कमी मेरोमा थियो 10 वर्षको अन्तरालमा। अब धेरै कुराहरू भयो होइन, त्यो सिकाइ हो, त्यो भोगाइ हो, सिकाइ हो होइन, त्यो पाठशाला भयो, त्यो जीवन फिल्म लाइनभन्दा अन्त पनि हराइयो, त्यो हराउनुमा पनि एउटा आफ्नै एउटा शिक्षा छ, त्यसलाई नकार्न सकिँदैन। सब कुरो मलाई फिल्म इन्डस्ट्रीले नै सिकाइदिन्छ भन्ने छैन, केही बाहिरबाट पनि सिकेर आएको छु र केही सिक्न बाँकी पनि छ र केही अझ यसले पनि पाठहरू दिनेवाला छ होइन। र यहाँसम्म आउँदाखेरि म तपाईँलाई विश्वास दिन चाहन्छु, म फेरि त्यही हरिया हो, यो सब कुरा बुझेर आएको छु, म बुझेर आएको छु र फेरि त्यही हरिया हो होइन। त्यसमा कुनै कम्प्रोमाइज छैन, हरियामा कुनै कम्प्रोमाइज छैन। तर व्यक्तिगत रूपमा हरिया चाहिँ कस्तो भनेदेखि अलिकति बुझेकी भएको महसुस हुन्छ जहाँसम्म लाग्छ। दाइ केही बोल्नु न दाइ यार, तपाईँ पनि खालि प्रश्न।
होइन, तिम्रो सुनिरहेको छु नि, अघि भनिसक्यो त मदनले। कामेश्वर दाईलाई बोल्नु छोडेपछि 10 वर्ष भने 10 वर्षको पछि
यही 10 वर्ष, 10 वर्ष, 10 वर्षको निस्किराखेको छ नि त। तर तपाईँलाई पनि त्यही प्रश्न, जुन सक्षमता थियो कामेश्वर चौरासियामा अभिनय क्षमताको आधारमा, सायद अझ नजिकबाट तपाईँले निहाल्नु भएको छ, देख्नु भएको छ। आज जुन स्थानमा कामेश्वर चौरासिया हुनुहुन्छ, सायद योभन्दा धेरै माथिल्लो स्थानमा अभिनेताको रूपमा हुनुपर्ने एउटा व्यक्ति हो जस्तो लाग्छ मलाई कामेश्वर चौरासिया। बिचमा कहाँ कहाँ हराउनु भयो, के के गर्नुभयो, त्यो उहाँको व्यक्तिगत जीवन होला। तर तपाईँको बुझाइमा कामेश्वर चौरासिया हुनुपर्ने कहाँ थियो, दौडिरहेछ कहाँ?
होइन। अब जे पनि आफ्नो आफूले सोचेको र आफूले प्लान गरेको हुँदैन नि लाइफ होइन। अब करियरको जस्तो कुरा हो, लाइफ त हुँदैन नि, यो त करियर हो होइन। करियर आफूले ह्यान्डल गर्नु र आफूले मिसह्यान्डल गर्नु भनेको आफ्नो एउटा हुन्छ नि क्यारेक्टर ट्रेट हो भनौँ न होइन। सो अब उसले कसरी उसको करियरलाई उसले ह्यान्डल गर्यो र या मिसह्यान्डल गर्यो, यो त उसको आफ्नै के अरे आफ्नै सोच र आफ्नो दिमागले भएको कुराहरू हो नि त होइन।
राइट दाइ, राइट।
होइन, कसैले पनि उसलाई मोनोपोलाइज गर्नु मिल्दैन, कसैले पनि उसलाई ट्र्याक डाउन गर्नु मिल्दैन त्यसमा होइन।
म अहिले पनि कसैलाई दोष दिन मिल्दैन। म
सो मलाई चाहिँ त्यो लाग्छ होइन। अब त्यस्तो केही मेजर भएको जस्तो चाहिँ मलाई लाग्दैन पनि होइन। इमेच्योरिटी हुन्छ नि, सबै कुरामा होइन। एकैचोटि ठुलो पाउँदाखेरि मान्छेहरू आत्तिन्छ, मान्छेहरू मातिन्छ भन्छ नि होइन।
अनि त्यस्तो पनि भएको हो नि त, म आत्तिको पनि थिएन, मातेको पनि थिएन।
होइन, मैले भन्छ नि भनेको भन्छन् नि होइन, त्यो आफै इमेच्योरिटीमा आइपुग्छ कि होइन। सो मलाई जहाँसम्म लाग्छ ऊ एज अन एक्टर ऊ त्यति बेला इमेच्योर थियो, अहिले ऊ मेच्योर भइसकेको छ, उसको रेस्पोन्सिबिलिटिज बढिसकेको छ होइन, उसको आफ्नो वान्ट्स डिजायर्स बढ्छ नि त क्वालिटेटिभ I mean comparatively होइन। त्यो भएको कारणले गर्दा अब he is more disciplined than he was earlier भन्ने कुरा चाहिँ मलाई पर्सनली फिल हुन्छ। म correct me if I'm wrong होइन। सो
राइट
डिसिप्लिन हुनुहुन्न भने भनिहाल्नुहोस्।
होइन, म डिसिप्लिनमा त्यो बेला पनि थिएँ।
होइन थियो होइन, मोर डिसिप्लिन्ड भने कि मैले
डिसिप्लिन यस्तो यस्तो छ क्या मेरो डिसिप्लिन होइन, मान्छेले अब कतिसम्मको खोज्छ भन्ने कुरा मलाई ज्ञात थिएन क्या।
हो।
म जस्तो छु त्यसरी नस्वीकार्नु होइन, मलाई योभन्दा बढी दे खोज्नु पनि त एउटा कुरा हुन्छ नि त होइन। त्यो कुराहरू म तेरो लागि यति गरिदिइरहेको छु तर मलाई यति दिनुपर्छ भन्ने टाइपको कुराहरू पनि हुन सक्ला, त्यो मेरो समाजभन्दा बाहिरको कुरा थियो कि जस्तो लाग्छ मलाई, त्यो पनि हो।
अब मेरो अन्डरस्ट्यान्डिङ चाहिँ त्यही हो होइन। अब त्यस्तो क्लोजली रेशम फिलिली पछि त्यस्तो धेरै हामी कुराकानी पनि हुँदैन थियो होइन।
बिचमा
टाइम एन्ड अगेन मैले फोन गरिरहेको थिएँ, पार्ट टू गर्नुपर्छ, पार्ट टू गर्नुपर्छ, पार्ट टू गर्नुपर्छ भनिरहेको थिएँ होइन। So plan time and again plan त भइरहन्थ्यो, त्यही भएर त्यस्तो क्लोजली मैले उसलाई हेरिरहेको पनि थिइनँ I mean. र त्यही नै हो। अब मैले मेरो अन्डरस्ट्यान्डिङमा जतिसम्म मेरो के अरे ए टु बी आयो त्यही नै भनिरहेको।
होइन, यस्तो छ दाइको चाहिँ कस्तो छ भनेदेखि दाइ अब ब्याक टु ब्याक बनाउनुमा पनि कस्तो भनेदेखि राम्रो बनाउनमा दाइको चाहिँ राम्रो बनाउनमा होइन, राम्रो गर्नमा उहाँको चाहिँ विशेष अलिकति बस बरु ढिलो होस् राम्रो बनाऊँ होइन। अब कस्तो भनेदेखि अब दाइ त्यस्तो मेकरमा पर्नुहुन्न कि मतलब कि धेरै बनाउमा पर्नुहुन्न कि कम बनाऊ क्वालिटी बनाउने, उहाँको चाहिँ त्यो कन्सेप्ट मतलब त्यसरी बुझ्नु भएको छ फिल्मलाई कसरी बनाउने भनेर, फिल्म भनेको फिल्म कसरी हुन्छ भन्ने कुरा होइन। 10वटा फिल्म बनाउनुभन्दा बरु 10वटा लाइफभरिमा 10वटा बनाउँछु, यस्तो बनाउँछु भन्ने टाइपको उहाँहरूको मेरो बुझाइअनुसार उहाँहरूको चाहिँ त्यो चाहिँ हो, टाइम लाग्छ भन्ने कुरामा। दाइ म रेशम फिलिली पछि मैले धेरै फिल्म पाएँ, तर दाइले त्यसपछि धेरै फिल्मै गर्नु भएन तपाईँले।
रोमियो मुना अरे
रोमियो एन्ड मुना एउटा गर्नुभयो दाइले, आफ्नो तरिकाले उहाँले गर्नुभयो, उहाँको आफ्नो एउटा दृष्टिकोण छ फिल्मकोलाई पोर्ट्रेट गर्नमा हुन्छ नि, त्यो क्यानभास गर्नमा उहाँको। मलाई कामको आवश्यकता छ, मलाई पायो भने म पाएसम्म गर्ने मान्छे थिएँ, छु र रहनेछु होइन।
अभियसली
अनि के प्रश्न थियो हाम्रो?
प्रश्नको आन्सर सकिसक्यो, अर्को प्रश्न आउनु बाँकी छ।
प्रश्न आउनै बाँकी छ दाइ, तपाईँ त्यही प्रश्नको एन्सर दिएको त्यही हुनुहुन्छ।
कुन प्रश्न थियो
प्रश्न खास विनय दाइलाई थियो, तपाईँले त्यसमा एन्सर थप्दै हुनुहुन्छ।
दाइ? त्यही त के थियो, मलाई त्यो एउटा कुरा आइरहेको थियो क्या, त्यो कुरा भन्नलाई।
ल अब नेक्स्ट।
कामेश्वर चौरासिया जहाँ हुनुपर्ने थियो त्यहाँ छ कि छैन, डिसिप्लिन कति छ, दाइले मोर डिसिप्लिन अलिक धेरै म्याच्योर भएर आयो भन्ने।
होइन, त्यसमा त्यो प्रश्न होइन, तपाईँलाई दाइको बारेमा होइन, दाइको बारेमा थियो क्या कुरो चाहिँ होइन।
दाइको बारेमा त दाइले कम सिनेमा गर्नुहुन्छ।
कम सिनेमा गर्नुहुन्छ त्यो चाहिँ होइन, अर्को पनि थियो, तपाईँ बिर्सिनु भयो।
अर्को सोधेकै छैन, प्रश्नै सोधेको छैन दाइको बारेमा तपाईँलाई अर्को।
त्यही भएर होइन, दाइको चाहिँ कम सिनेमा, दाइको कम सिनेमा गर्नको कारण चाहिँ त्यो हो, दाइ क्वान्टिटीभन्दा क्वालिटीतिर जाने मान्छे हो क्या दाइ।
हो
होइन होला।
होइन, तर अर्को फेरि तपाईँ पनि सेम मैले अघि कामेश्वर दाईलाई जे प्रश्न गरेँ त्यही नै तपाईँमा पनि लागु हुन्छ जस्तो लाग्छ मलाई। भिन्न भिन्न जनराका सिनेमाहरू गर्न रुचाउनुहुन्छ, तर यति धेरै कम सिनेमा गर्नुहुन्छ तपाईँ होइन। उहाँले भने जस्तो अब क्वालिटीमा धेरै ध्यान दिनुहुन्छ भन्दा पनि क्वालिटीमा पनि यति धेरै ध्यान दिनुहुन्छ कि फेरि धेरै वर्ष लाग्छ आउनकै लागि होइन। जुन क्षमता अर्को तपाईँमा छ, क्यारेक्टरलाई जसरी पोर्ट्रे गर्नुहुन्छ होइन, तपाईँ हिरो भन्दा पनि पात्रलाई होइन, पात्रलाई हिरो बनाउन रुचाउनुहुन्छ, तर किन यति धेरै कम हिरो बनाउनुहुन्छ पात्रहरूलाई?
अब कस्तो हुन्छ भने एक्टिङ र फिल्म मेकिङ भनेको त्यो मिल्स हुन्छ नि, ब्रेकफास्ट, लन्च, स्न्याक, डिनर जस्तो होइन नि त होइन। टाइम लाग्छ, त्यसलाई सिङ्क इन गर्नु सक्नुपर्छ, त्यसलाई आफ्नो सोलमेट बनाउनु पर्छ कि फर्स्ट एन्ड फरमोस्ट होइन। किनभने सबै क्यारेक्टर सबै फिल्म नै आफ्नो सोलमेट बन्यो भने चाहिँ बिग्रिन्छ, मल्टिपल सोलमेट्स त गाह्रो हुन्छ नि त। So one time or the other भनौँ न अब्जर्भ गर्ने मान्छेमा पर्छु म होइन। सो फिल्म नआएको पनि होइन, कुनै फिल्म सेल्फ भयो, कुनै फिल्म के अरे नरेसनमै भागिदियो, कुनै फिल्म तपाईँको के अरे इन्टरमिसनै नखिच्दै पनि भाग्ने फिल्महरू छ मैले गरेको होइन। त्यो सबै
आधी खिचेरै भाग्ने?
अब मेन पोइन्टै खिचेको छैन, सबै फिल्म खिचिसकेको छ, मेन पोइन्ट जहाँ ट्विस्ट हुनुपर्ने त्यो नै के अरे खिचेको छैन होइन। सो यस्तो मान्छेहरूसँग या यस्तो मेकर्सहरू पनि इन्भल्भ भयो कि मैले किन भयो भन्दाखेरि I'm coming to that, qualitative आफ्नो ठाउँमा छ, तर एउटा पोइन्ट आउँदो रहेछ कि मेरो स्किल्स मर्दै जाने हो कि क्या हो, अब आएको पनि लिनु पर्ला, के चाहिँ हुन्छ र, कसले चाहिँ यसरी गर्छ र यहाँ, यो त इन्टरनेसनल फिल्म फ्रेटर्निटी होइन, हाम्रो त नेपाली फिल्म फ्रेटर्निटी हो, यहाँ त जति बढी गऱ्यो उति पपुलर हुने रहेछ, उति काम पाउने रहेछ भन्ने जुन त्यो के अरे लेगेसी भनौँ या जुन सेयिङलाई क्यारी ओभर गरेँ नि, त्यसमा म फेल भएँ।
होइन।
3-4वटा प्रोजेक्ट आयो, म अब सबै सक्सेसफुल भएन। सो फाइनली के रहेछ भने सबै कुरा नभएको कारण चाहिँ फेरि रेशम फिलिलीको लागि मेरो जुन एक्टिङ स्किल्स प्रिजर्भ गराएर रहेछ कि होइन। अनि हरियाले भने नि फर्स्ट दिनमै म आत्तिएको थिएँ, म यस्तो भएको थिएँ, हरिया क्यारेक्टर भएको थिएन, यो भएको थिएन, तर म त 4 वर्ष अगाडिदेखि नै म प्रिपेयर गरिरहेको थिएँ नि त यसकै लागि, not acting acting, तर यसको प्लानिङ थियो, मेन्टली प्रिपेयर्ड होस् या हुन्छ नि यसको राइटिङमा होस् या क्रिएसनमा होस्, या म कतै न कतै मेरो one of the family member भइसक्यो हो नि त होइन, यो स्टोरी, यो क्यारेक्टर होइन।
यसकै लागि, यही पात्रको लागि मेन्टली प्रिपेयर्ड।
सो त्यही भएको कारणले गर्दाखेरि पनि अहिले अब जब फिल्म हेर्छु र जब फिल्म अरूले हेरेर मलाई भन्नुहुन्छ, कम्प्लिमेन्ट दिनुहुन्छ, 10 वर्षमा र अहिले हेर्दाखेरि पनि 1 इन्च पनि डिफ्रेन्स छैन रेशम क्यारेक्टरमा।
छैन रेशम।
सो why भने, so this is the reason why I don't do multiple projects भन्ने कुरा हो। एउटा कुराले मलाई स्टेबल भइसकेपछि वाइ किन डिस्ट्र्याक्ट गर्ने अरूमा होइन,
फेरि एउटै क्यारेक्टरले मात्रै पनि त सधैँ चलि नलाग्ला नि त।
तर 10 वर्षपछि त्यसलाई मेच्योर भर्जनमा निकाल्नु अर्कै च्यालेन्ज हो नि त भाइ, होइन र?
यस्तो के कस्तो भनेदेखि तपाईँको एक वर्षमा एउटै क्यारेक्टर 10वटा फिल्ममा हेर्नु र 10 वर्षमा एउटा क्यारेक्टर दुईवटा फिल्ममा हेर्नु भनेको कुरा बुझ्नुभयो? त्यो चाहिँ कस्तो भनेदेखि अब यो चाहिँ अब तपाईँ फिल्म हेर्नुहुन्छ भने कता कता त्यो वर्ल्डमा पुग्नुहुन्छ तपाईँ, कि रेशमको वर्ल्डमा पुग्नुहुन्छ तपाईँ, कि मतलब उसले स्टार्ट गरेको वर्ल्डमा पुग्नुहुन्छ तपाईँ, अनि त्यसपछि तपाईँ रेशम देख्नुहुन्छ। यो चाहिँ कस्तो भनेदेखि अब अरू कतिपय फिल्मको मतलब कि क्यारेक्टरहरू अहिले नेपाली फिल्ममा जसरी मलाई रेशम फिलिली 1 गरिसकेपछि कतिवटा अफर आयो कि त्यही हरियावाला क्यारेक्टर चाहियो भन्ने कुरा अफर आयो मलाई, मैले नगरे। मेरो एउटा फिल्म मतलब कि मैले धेरै फिल्म नपाउनु चाहे काम नपाउनुको कारण पनि त्यो पनि एउटा हो, त्यही मतलब कि त्यही चाहियो, सब फिल्ममा त्यही चाहियो है।
ट्रु
म त्यो गरे भए होइन, त्यो गरेको भए मसँग कामै काम हुन्थ्यो है। सब फिल्ममा त्यही खोजा हो क्या, जो पनि आउँथ्यो मलाई त्यो हरिया क्यारेक्टर चाहियो, डिरेक्टरले सबले त्यही भन्ने।
ट्रु हो,
अब किनभने त्यो अब फिल्म क्यारी गर्नु पऱ्यो, हँसाउनु पऱ्यो अडियन्सलाई,
टाइप कास्टेड हुन्छ कि
ल मैले एउटा काटेर रोकेर भनिहालेँ कि ल, कोही मेकरले एकचोटि पो एउटा मान्छे हरिया बन्छ त होइन, अर्को मान्छेले स्क्रिप्ट लेख्छ र पो क्यारेक्टर निकाल्छ होला त, कि हरिया बनेर अनि स्क्रिप्ट लेख्न थाल्छ, के हुन्छ यहाँ मेकिङमा?
त्यो टाइप कास्ट त्यो हरिया हेरेरै स्क्रिप्ट लेख्या हो, हरिया देखेर त्यस्तै चाहियो त्यो होला। त्यो ट्रेन्ड नेपाली फिल्ममा छ त्यस्तो, मतलब कि पोर्ट्रेट भइरहेको पनि छ होइन, एउटै मतलब छ नि त धेरै कुरा तपाईँले बुझिसक्नुभयो होला कुराहरूलाई, त्यो धेरै लामो नजाउँ होइन।
त्यही नै छ।
मैले नगरे हो होइन। म अब जसरी अब कुनै पनि चिजमा हरियालाई लिएर मैले मतलब कि वाद प्रतिवाद गर्दाखेरि धेरै जान्ने, धेरै बोल्ने, चाटु मतलब के हुन्छ नि त्यो टाइपमा, यार त्यो खोपडी दिमाग खाइदिन्छ त्यसले भन्ने टाइपमा, त्यो सक्दैन त्यो भन्ने टाइपमा पनि कुराहरू, अब आफ्नो आफ्नो विश्लेषणहरू त्यो पनि आएको हो कुराहरू। र त्यसले मलाई फरक पारेन कहिले पनि। म झन् स्ट्रिक्ट के भयो भनेदेखि हरिया भनेको त अब रेशम फिलिली बन्ला नबन्ला होइन, ठिक छ होइन, त हरिया वान टाइम हो होइन। यो हरिया अहिले पनि तपाईँ हेर्नुहुन्छ त्यतिकै इन्टरटेनिङ छ मान्छेले, मलाई मतलब कि जसले पनि मलाई अहिलेसम्म हरियाको त्यो हुन्छ नि त्यो बुखारबाट अहिलेसम्म उत्रिन दिएको छैन कि मान्छेहरूले। मलाई बाटोमा बोलाउँदा पनि हरिया भनेर चिन्छ मान्छेहरूले। इभन मतलब कि सब क्लासको मिडल क्लासदेखि लिएर अप्पर क्लासको जति पनि अडियन्सहरू हुनुहुन्छ उहाँहरू सबले हरिया भन्नुहुन्छ, नामको पछाडि मेरो जान्नुहुन्न है, गेस गर्नुहुन्छ। गेस गरिसकेपछि फर्स्ट नाम आउने भनेको हरिया नै हो है। फेरि सोधौँ म एउटा कुरा, कुन टपिकमा कुरा गरिरहेको थिएँ?
भन्नु न भन्नु।
अर्को क्वेसन प्लिज।
तर यो हुन्छ दाइ है, बोल्दा बोल्दै क्वेसन के थियो भनेर बिर्सिन्छ।
धेरै बोल्यो भने बिर्सिहाल्छ नि फेरि,
धेरै बोलेको मैले जानी जानी भने हो कि यो कुराहरू।
ए हो, प्रश्न के थियो भन्नु त? प्रश्न के थियो है?
प्रश्न के थियो कि उत्तर के हो?
त्यही हो,
मेरोबाट ट्र्याक उता भइहाल्छ यसको फेरि।
उहाँको खास अरू बेला पनि यही हो।
फिल्ममा पनि त्यही हो, सिन्समा पनि यस्तै हो।
होइन, होइन, फेरि मान्छे पनि त क्यारेक्टरै हरिया क्यारेक्टरै चट्टु हो होइन।
क्यारेक्टर त्यस्तो भएको।
फेरि रेशम फिलिली, यसमा पनि सेम इनर्जी सेम जोससहित हुनुहुन्छ।
फेरि रेशम फिलिली।
अब फेरि रेशम फिलिलीको रेशम र हरिया त याद होला नि त यहाँहरूलाई, संवादहरू भन्न मिल्ने केही जुन हामी अब आज अन्तर्वार्ता सुट गर्दैछौँ, सायद अन्तर्वार्ता पब्लिक हुने बेलासम्म ट्रेलर रिलिज भइसकेको हुन्छ यहाँहरूको, किनभने नजिकै मितिमा ट्रेलर रिलिज कार्यक्रम छ, सिनेमा त रिलिज हुन आँटी नै सकिहाल्यो होइन। फेरि रेशम फिलिलीमा चाहिँ 10 वर्ष पछाडि के संवाद गरेका छन् हरिया र रेशमले?
यस्तो छ,
डिस्क्रिप्सन बिनै के संवाद?
संवाद कस्तो हुन्छ भनेदेखि त्यो दुईजना अटल बिहारी वाजपेयी अनि तपाईँको ऊ हाम्रो एपिजे अब्दुल कलाम, दुवैजना कुमार केटाहरू, दुवैजना प्रधानमन्त्री उपराष्ट्रपति, मुस्किलले भेट हुने इन्डियामा त्यस्तो छ प्रावधान, मुस्किलले भेट हुने बेलामा के कुराहरू गर्यो भन्ने कुराहरू जस्तै हो कि यो पनि। ए अब म एक्जाम्पल पनि कडा दिएँ, अलिकति हरिया पारामा गरेको।
कस्तो एक्जाम्पल?
म रेशमसँग भेट्दाखेरि म्याक्सिमम् आँपको कुराहरू गरेको थिएँ, किनभने हामी आँपको बगैँचामा थियौँ होइन। आँप फल्यो भने रेशम कसरी फल्छ यसमा भन्ने कुरा भएको थियो नि, के के याद छ कि छैन तपाईँलाई? त्यस्तो कुराहरू धेरै कुराहरू, मतलब यस्तो छ क्या, त्यो 10 वर्षपछि भेट हुँदाखेरि प्रत्येक टपिक नयाँ लाग्ने, प्रत्येक टपिकमा हामीले नयाँ कुरा गर्दै।
यो चलचित्रभित्रको संवाद भनेको मैले यहाँहरू दुईजनाको
यो चलचित्रभित्रको संवाद सेन्सर भइसक्यो, हाम्रो संवादहरू सब भइसक्यो, छैन भएको है।
छैन छैन।
सेन्सर हुने खालको, सेन्सर गर्न नपर्ने खालको बोलाउँ न त, बाँकी त सेन्सरले हेरिहाल्छ नि, सबै संवाद सेन्सर गर्ने त छैन।
दाइ दाइ भन्नु, म आफ्नो त भन्दिनँ, मेरो डायलग
त्यो के अरे त्यो वाला भन्न,
कुन वाला?
के अरे फोनमा देखायो के चन्द्रावती कलावती वाला,
के थियो त्यो?
आफैले लेखेको डायलग नि
मेरो यत्रो भन्न मन लागेन त्यो फिल्मै हेर्न मजा आउँछ दाइ त्यो यार।
होइन?
त्यो एउटा रूप सुन्दर सुशील होइन, त्यहाँबाट होइन
हेर त रेशम,
हेर त रेशम, हेर सुन्दर सुशील रूपवती गुणवती चन्द्रकला मृगनयनी अप्सरा परी विश्वसुन्दरी, आहा के कमी छ यसमा,
अलिकति अलिकति जुम गर्नु त।
के कमी छ यसमा।
हरिया अब त बिहे गर्ने गर्ने हो 110%।
बिहे गर्ने, अमेरिका जाने, सपनाको संसार सजाउने।
Nice nice one, thank you दाइ, तपाईँले मानिदिनु भयो फाइनल्ली, भनिदिनु भयो, भनिदिनु भयो, thank you त्यसको लागि।
अनि दाइले उक्साइदिनु भयो कि अब दाइ यस्तो छ क्या, दाइ अब प्रड्युसर पनि हो, त्यही भएर कुरा मान्दैन। बाँकी अब भनिदिएको छु, तपाईँ हेर्नु होला, नभन्नुपर्ने कुरा हो।
यो धेरैको लागि सपना हो अमेरिका भन्छन् होइन, चलचित्रमा पनि कथावस्तु उठान गरिएको छ, साँच्चीकै सपनै हो अमेरिका?
अब कसरी लिन्छ त, कसरी रोमान्टिसाइज गर्छ त अमेरिकालाई होइन? होइन, आफ्नो आफ्नो इन्डिभिजुअल थट हो होइन। तर मलाई जहाँसम्म लाग्छ एभ्री सेकेन्ड होम काठमाडौँ या नेपालकै त्यसमा भनौँ कोही न कोही अमेरिका छ क्या होइन। या जानु चाहँदा चाहँदा पनि जानु नसक्ने भएको एउटा भिक्टिम त भन्नु मिल्दैन, एउटा डिजायर बोकेको फ्यामिली मेम्बर छ कि होइन। सो उहाँलाई रिप्रेजेन्ट गर्ने क्यारेक्टर हो रेशम। सो यसरी बुझौँ न। सो रेशमको पनि एउटा आफ्नो फ्यान्टेसी वर्ल्ड छ, उसको अब कसरी लाने के गर्ने उसले आफ्नो फ्यान्टेसाइज गरेको कुरा होला होइन। सो त्यसलाई नै एभ्री क्यारेक्टर, त्यो क्यारेक्टरले एभ्री सेकेन्ड होमको जुन पनि एउटा फ्यामिली मेम्बरलाई ट्रिगर गर्छ होइन। सो त्यही भएर लेम्यान स्टोरी, लेम्यानको त जहिले पनि चाहना हुन्छ नि यो ग्रो होस्, पहिला कतार जान्छु भनेर उसको एउटा सपना थियो, 10 वर्षपछि उसको अमेरिका जाने एउटा ऊ आफै मेच्योर भइसकेको छ नि त मेन्टली पनि होइन।
अमेरिका जानु।
सो त्यो लेगेसी क्यारी गर्नु खोजेको मात्रै हो ड्रिम जस्तो।
अनि I think यो हरेक घरको कथा होला, कोही न कोहीलाई विदेश जानु नै छ होइन।
या अफकोर्स
तपाईँलाई कुनै बेला कुनै समय विदेशको सोच थियो कि थिएन?
रिलेटेबल चाहिँ हुन्छ।
एउटा हेर्नु, तपाईँको नेपालीको सोच जबदेखि यो के भन्छ यो गणतन्त्र आयो कि के आयो होइन, त्यो बेलादेखि नेपालीले विदेश बाहेक अरू केही सोचेको पनि छैन के है, केही सोच्दै सोचेन।
हो, अहिलेसम्म पनि सोध्छ।
अहिले पनि त्यो इभेन्ट हेर्नु, तपाईँको आधी पपुलेसन बाहिर गइसक्यो, तैपनि जुन बाँकी छन्, जुन जेनेरेसन कमिङ जुन छन्, अनि ग्रेजुएसन पनि पुरा गर्न सकिरहेको छैनन् कि, नगरेरै तपाईँको +2 गरेरै गइदिइरहेछन् कि बाहिर। कतिसम्मको तपाईँ मोह भन्नु, यसलाई मोह भन्न मिल्छ कि बाध्यता भन्न मिल्छ?
मिल्छ, दुइटै हो,
यसलाई दुइटै हो नि त यो।
अब कस्तो हुन्छ भने अहिले हाम्रो म जेनेरेसन, मेरो generation as a father, as a parenthood, अहिले पनि मेरो आफ्नो छोराछोरीलाई यिनीहरू त सकेपछि बाहिर जाने त हो नि भन्ने एउटा माइन्डसेट भइसकेको छ क्या। सो त्यो माइन्डसेट अभियसली आफ्नो चिल्ड्रेनमा पनि क्यारी ओभर हुन्छ जस्तो लाग्छ है मलाई, होइन? सो त्यो एउटा कस्तो हुन्छ भने एउटा सिस्टममै बसिसकेको छ कि यहाँभन्दा we want to go overseas and do something there, buy a house, get settled, this that blah blah blah.
entertain
Serious विषय हो, तर हाँसोको रूपमा अडियन्ससम्म पुर्याउने कोसिसमा हुनुहुन्छ।
होइन, एउटा लाइट हार्टेड वेले लिनु खोजेँ यसलाई हो,
अब तपाईँले लिन सक्नुहुन्छ यसलाई कि तपाईँले धेरै टाउको पनि नदुखाइदिउँ कि, हाम्रो चाहना त्यो कि कसैको टाउको नदुखाइदिउँ, कसैले एकदम त्यो गम्भीरै नै बनाइदिउँ कि यो कुरो चाहिँ यसरी जाओस् भन्ने कुराहरू।
एकदम लाइट हार्टेड वेले।
आखिर हरिया भएको के काम त भन्ने कुरो भन्नुभएको थियो दाइले, होइन त? दाइ यसलाई सिरियस बनाउन भन्दाखेरि कति कमेडी भन्छ होइन, हरिया भएको के काम।
राम्रो तपाईँले सुनाइहाल्नुभयो, तर कस्तो मजाले सुनाउनु भयो कि खास हामी के भन्न खोज्दैछ सिनेमाले भन्ने मूल कथा के हो त, सिनोप्सिस के हो भन्ने कुरा कस्तो मजाले सुनाउनु भयो।
अलि म्याच्योर भएको छु दाइ होइन, पढ सम्झ बुझ्ने भएको छु म अहिले।
Thank you दाइ त्यसको लागि।
Welcome.
फेरि 10 वर्ष अगाडि मैले चाहिँ प्राय प्राय समाचारहरू लेख्दाखेरि लेखिराखेको छु होइन। त्यो बेला भर्खर भर्खर युट्युबको जमाना आउँदै थियो होइन, भाइरल अहिले भन्ने ट्रेन्ड त सुरुवात नै भएको थिएन त्यो बेला, तर जालमा गीतले यस्तो भाइरल ट्रेन्ड बसाइदियो त्यो बेला होइन, यस्तो यस्तो भाइरल ट्रेन्ड भन्छ नि बसाइदियो। त्यो याद अहिले पनि अडियन्सलाई कस्तो मजाले रहेछ। तपाईँहरूले फेरि जालमा बनाउनु भयो, अडियन्सहरूले सबैले त्यो नोस्टाल्जिक भएर त्यो बेलाको जालमा सम्झिरहनु भएको छ होइन। यहाँहरू के सम्झिनुहुन्छ जालमाको?
वेल, जालमा हामी अब म स्पेसिफिकली अब त्यसमा त्यो टाइममा म आफैले प्रोडक्सन भनौँ न क्रिएटिभ प्रड्युसर पनि थिएँ होइन, र मेरो first film as a producer होइन। सो त्यो हुँदाखेरि अभियसली त्यो अट्याचमेन्ट आफ्नो के अरे आफ्नो क्रिएसनमा इन्कर्पोरेट गर्ने सामानहरू बजारमा खोज्नु जाँदाखेरि भन्छौँ नि, जे कुरा बनाउँदाखेरि पनि हामी मार्केटमा जान्छौँ नि त खोज्नुको लागि होइन। त्यो खोज्ने रूपमा अब काली प्रसाद बास्कोटासँग मेरो अब एउटा राम्रै रिलेसन थियो एज अ गुड कम्पोजर होइन। उहाँले मेरो भिजा गर्ल भन्ने फिल्म होइन त्यसमा पनि कम्पोज गर्नुभएको थियो। सो त्यसपछि मैले काली गुरु भन्छु म उहाँलाई, काली गुरुलाई मैले भेटेर यसको लागि एउटा गाना बनाउनु पऱ्यो भन्दाखेरि उहाँले मेरो गाडीमा एउटा पेन ड्राइभ चल्थ्यो त्यति बेला होइन, पेन ड्राइभमा सुनाउनु भयो, एकदम रफ स्क्रच थियो होइन। यो चाहिँ कुनै अरू फिल्ममा बनाएको, तपाईँलाई उनीहरूले रिजेक्ट गरेको थियो, सो तपाईँलाई चाहनुहुन्छ भने यसलाई हामी प्रोग्रेस गर्न सक्छौँ भन्दाखेरि मैले ल this is what I want भन्ने कुरा मैले भनिहालेँ। त्यसपछि उहाँले प्रोग्रेस गर्नुभयो त्यसलाई। हुँदा हुँदा अब हामीले डिफ्रेन्ट टेस्ट दिनु खोजेको, भेरी अर्ग्यानिक टेस्ट होइन। मैले उहाँलाई एक्ज्याक्ट वर्ड के भन्दाखेरि यो चाहिँ सबै सेलिब्रेसनमा बज्नुपर्ने गीत हुनुपर्छ है गुरु भनेको थिएँ कि होइन होइन।
भयो पनि त्यस्तै।
तर यो त्यो मात्रै होइन, यो त नर्सरी राइम पनि भयो क्या होइन। त्यसपछि मलाई भिडियोजहरू पठाएको, बच्चाहरूलाई सुताएको भिडियो हुन्छ नि when bed टाइममा होइन, त्यो जालमा गाएपछि मात्रै सुत्ने रे, यस्तो यस्तो भयो क्या होइन। सो that was magic नि होइन। अब त्यो अब खै I don't know how it went that viral होइन। चितवन गोज फिलिली, धरान गोज फिलिली भनेर त्यसरी भिडियो निकाल्नु थाल्यो क्या होइन। सो अब I don't know, that was such a big blessing for us के। अनि अब फेरि जालमा, फेरि रेशम फिलिलीमा फेरि जालमा इन्कर्पोरेट कसरी गर्ने त, त्यत्रो ब्रान्ड भ्याल्यु क्यारी गरिसकेको होइन। 2-3 दिन त सोचाइमा पर्नु भयो अरे क्या काली होइन, सोचाइमा पर्नु भयो, गर्ने कि नगर्ने, आँट्ने कि नआँट्ने। किनभने एकचोटि अप्रोच गर्दाखेरि त्यसलाई नचलाउँ सर भन्नुभएको थियो उहाँले होइन, त्यसलाई नचलाउँ, त्यो जे छ त्यसमा बरु नयाँ त्योभन्दा बेटर बनाउँछु नि भने, त्योभन्दा बेटर बन्दैन, यसलाई नै रिक्रिएट गर्नु भन्ने चाहिँ म एउटा पुस फ्याक्टर चाहिँ मैले गरिरहेको थिएँ होइन। तर अब I don't know, अब सबै टिम नै फेरि इन्कर्पोरेट भयो उहाँको होइन, हामी पनि इन्करेज गऱ्यौँ। सो हाम्रो बिगर एन्ड बेटर टिम छ अहिले। त्यो हुँदाखेरि अभियसली एउटा पोजिटिभ भाइबले हामी काम गऱ्यौँ। सो अहिले we are still parked in trending number 1 होइन।
अब 2 भयो होला, कति 2-4 दिन भएको छ। So till a day or 9 डेजसम्म हामी we were parked in number 1 के, अब another 9 days in 2। So
Impact त्यही नै छ अझै पनि होइन।
impact त्यही नै छ।
अब
र अहिले पनि मलाई पहिला पहिला नस्टाल्जिया ब्रिङ ब्याक गर्छ भनौँ नि, अहिले पनि भिडियोजहरू पठाउँछ मान्छेहरूले डान्स गरेको, होइन त्यो बेलाको होइन, अब रिसेन्ट फेरि जालमाको।
त्यो बेलाको अहिलेको गीतको Okay.
So it's recalling the legacy के, बुझ्यो भने मैले भनेको त्यही भयो अरे क्या। सो अहिले चाहिँ एकदमै यो एउटा अचिभमेन्टै जस्तो लाग्छ मलाई।
अब अहिले समय बदलिँदैछ, ट्रेन्ड बदलिँदैछ, सिनेमाको ट्रेन्ड बदलिँदैछ, सिनेमाको समय पनि बदलिँदैछ होइन। यो बदलिरहेको ट्रेन्ड, बदलिरहेको सिनेमा, बदलिरहेको कन्सेप्टको बिचमा फेरि रेशम फिलिली कहाँ छ जस्तो लाग्छ?
कन्टेन्ट हो, सबैले बदले के भन्यो, स्टोरी बदलाएको छैन नि त, मान्छेले कन्टेन्टमा बिलिभ गर्छ नि त आजकल होइन। पहिला पो डाँडापाखा हुन्थ्यो होला सायद होइन, राम्रो लुगा लगाएर हुन्थ्यो होला, स्टाइल एउटा स्टाइल स्टेटमेन्टले गर्दाखेरि फिल्म चल्थ्यो होला, गीतले गर्दाखेरि एउटा प्रमोसनल एस्पेक्टले लगिन्थ्यो होला। तर अहिले होइन अडियन्सेसहरू स्मार्ट भइसक्नु भएको छ होइन, उहाँहरूले त्यो कुराहरू जहाँ पनि देखिसक्नु भएको छ कि होइन। जसले एभ्री सेकेन्ड होमको मान्छे कतै न कतै गएको भन्छु नि म त्यो। सो सबैले उहाँले भोगिसक्नु भएको छ, उहाँले अमेरिका देखिसक्नु भएको छ, उहाँले अस्ट्रेलिया देखिसक्नु भएको छ होइन। तर अहिले उहाँहरूले ओरिजिनल नेपाली कन्टेन्ट चाहिँ कमै देख्नु भएको छ कि होइन। सो मलाई जहाँसम्म लाग्छ कुनै पनि मेकिङ या कुनै पनि स्टोरीको एउटा क्लास या मास हुँदैन कि, हेल्दी कन्टेन्ट होइन, जो इम्प्याक्टफुल छ त्यो कन्टेन्टलाई जसले पनि क्लास होस् या मासले होस् एक्सेप्ट गरिन्छ क्या। सो अहिलेको टाइम जेनेरेसन र त्यो जेनेरेसनको मिलेनियल र जेनजीमा डिफ्रेन्सिएट गर्नुहुन्न जस्तो लाग्छ, नत्र भए जालमा चल्दैन थियो होला नि त, होइन र?
जेनजी
यस है,
होइन,
प्रश्न याद छ कि छैन? त्यही प्रश्न तपाईँलाई। समय, परिवेश सबै कुरा सिनेमा क्षेत्रको नयाँ नयाँ भइरहेको छ, बदलिरहेको छ र बदलाव भइरहेको छ होइन।
नयाँ चाहिँ के भएको छ मलाई सुन्नु मन लाग्यो, जस्तै कि
ट्रेन्ड फेरि ट्रेन्ड सेट गर्ने हो हेर्नुहोस् हरेक सिनेमाले होइन, के चल्छ सिनेमाको। जहिले पनि म विश्वास गर्छु कि भाग्य र भविष्य भनेको दर्शकको हातमा हुन्छ जहिले पनि होइन, र त्यो जुनैलाई पनि साथ दिन सक्नुहुन्छ उहाँहरूले। तर भाग्य भन्दैमा पनि फेरि कन्टेन्ट पनि दरिलो त ल्याउनु पऱ्यो नि त होइन।
पर्यो पर्यो
हो, भाग्य, विश्वास र त्यो बिचमा रेशम फिलिली के छ हरियाको लागि?
मेरो सब कुरा छ, तपाईँको मुखबाट निस्केको सब शब्दहरू मेरो लागि छ यसमा। यो
जस्तै के के?
जस्तै कि भाग्य, विश्वास, कन्टेन्ट होइन, कन्टेन्ट, यो सब कुराहरू विविध रूपमा छ मेरोमा।
ए ओके।
बस यति भनौँ, बाँकी अब प्रश्न दाइलाई गर्नु त दाइको सुन्न मन लाग्यो।
विश्वास हुन्छ भाग्यमा?
अफकोर्स।
कति भाग्यशाली छु जस्तो लाग्छ?
म खै अब पहिला रेशम फिलिलीको बेला तिम्रो यहाँ बोरा बोरा पैसा आइसकेको थियो फुत्क्यो भन्ने मान्छेहरू पनि छ होइन।
फुत्क्यो
अब त्यसलाई भाग्यमा विश्वास गर्नु कि नगर्नु के गर्नु थाहा छैन मलाई होइन।
फुत्क्यो, फुत्केकै हो नि त त्यो त।
फुत्किएको फुत्क्यो होइन, फुत्क्यो भने फुत्क्यो, it's okay होइन। म त बाइगन्स बाइगन्स छ मेरो लागि होइन। Every day is a new day for a wise man भन्छ नि, मेरो लागि सबै दिन नयाँ दिन हो कि।
यो पटक के भन्दैछन् त? यो पटक चाहिँ बोराका बोरा आउँदैछ भन्दैछन् कि मान्छेहरूले?
त्यो त मलाई क्वेसन सोध्नुभन्दा पनि अब मेरो प्रड्युसर्सलाई सोद्धाखेरि बेटर हुन्छ होइन।
कन्टेनर कन्टेनर।
उहाँहरूको त्यही एक्सपेक्टेसनले हामी यहाँसम्म पुगिसकेका छौँ। सो अभियसली हुन्छ,
डेफिनेटली होस् भन्ने शुभकामना हो होइन।
किनभने mankind, I mean mother earth पनि त्यति अनफेयर त कहाँ हुन्छ र सधैँ
अब
यस दाइ, हो नि,
होइन, जे भए पनि।
अन्डरस्ट्यान्ड टफ इङ्ग्लिस कम।
दाइसँग इङ्ग्लिस सिक्या हो मैले,
ए ओके, त्यसो भए त बुझ्नुभयो होला।
सङ्गत भएको क्या मलाई। म दाइसँग इङ्ग्लिस बोलिदिन्छु होइन टाइम टाइममा निस्किहाल्छ क्या दाइसँग।
सो त्यही नै हो, कोही अनफेयर हुँदैन, आफ्नो आफ्नो टाइमले जस्ट आफ्नो आफ्नो कन्टेन्टमा बिलिभ हुनु पऱ्यो, आफूले गरेको काम जेन्युनली गर्नु पऱ्यो होइन, मनबाट गर्नु पऱ्यो।
जे हुन्छ राम्रोको लागि हुन्छ।
लाइक I said, soulmate हो, we both are soulmates होइन। अब I don't think अब
सोललाई त कहिले धोका हुँदैन नि त होइन।
नो हुँदैन।
त्यो नहोस्, त्यही कामना, त्यही शुभकामना। त्यो पनि शुभ दिनमा आउँदै हुनुहुन्छ यहाँहरू होइन। हामी सबैले मान्ने शिवजी होइन, शिवरात्रिमा आउँदै हुनुहुन्छ, शुभकामना। तपाईँ त ठुलो भक्त हो क्यारे शिवजीको होइन? शिवलाई सम्झिँदै दर्शकलाई के भन्न मन छ?
बस तपाईँ पनि शिव भक्तिमा लीन भइहाल्नुहोस्, रेशम फिलिली हेर्न आउनुहोस्।
हरियाले चाहिँ के भन्न मन छ त दर्शकलाई?
हरिया हेर्नु सर, हरियाले अब
हरियाले अडियन्स बोलाउनु पर्यो क्या आज हलसम्म? हरिया पात्रमै बसेर बोलाउनु पर्यो।
मलाई
लास्टमा त आज म बसाएरै छोड्छु हरिया पात्रमा। हरिया पात्रमा बसेर दर्शक बोलाउनु पर्यो। ल
हेर्नु सर, यस्तो छ, हरिया पात्रले बोलाउँदाखेरि
हरिया पात्रले बोलाउनु पर्यो दाइ, हरिया पात्रले बोलाउनु पर्यो। उहाँले रेशमले बोलाउनुहुन्छ, तपाईँ हरियाले बोलाउनु पर्यो दर्शक आज।
बस बहुत गाह्रो पार्नुभयो हरिया पात्र यार, हरिया पात्र यस्तो छ क्या सर।
होइन केही छैन दाइ, हरिया पात्रले बोलाउनु पर्यो।
भन्दैन। फागुन 14 गते
फागुन 14 गते।
भन्न। ए फागुन 14 गते
फागुन 14 गते फेरि रेशम फिलिली महाशिवरात्रि, हर हर महादेव।
आउनु ल।
आउनु ल,
रेशमले के भन्न बोलाउनुहुन्छ दर्शकलाई?
म त्यही हो, फागुन 14 गते हाम्रो फिल्म आउँदैछ, अनि सबै परिवार साथ पशुपति जाने अनि दर्शन गर्ने अनि सिधै हलमा आउने अनि फेरि रेशम फिलिली हेर्ने।
पूजा दर्शन गर्ने
हस्,
अनि हाँस्दै हाँस्दै घर, खुसी भएर घर जाने, हाँसेर
अनि हाँस्दै हाँस्दै
हस्
खुसी भएर घर जाने।
खुसी भएर घर जाने। हस्,
दर्शकहरू तपाईँहरूको सिनेमा हेरेर खुसी हुनुहोस्, निर्माता दर्शकहरू आएको देखेर खुसी हुनुहोस् होइन। शिवजीको आशीर्वाद र कृपा रहोस् यहाँहरूलाई, यही शुभकामना हाम्रो टिमको तर्फबाट। त्यो बाहेक हामी खासै केही गर्न सक्दैनौँ।
thank you very much.
तपाईँले यति
तपाईँहरूको यात्रामा सहयात्री बन्न पाइयोस्, शुभकामना त्यही छ। Thank you so much यहाँलाई, thank you.
धेरै धेरै धन्यवाद सर, यति गरिदिनु भयो तपाईँ, धेरै काफी भयो हाम्रो लागि।
Thank you, thank you भाइ।
बाँकी म मेरो भोलेनाथ।
जय शम्भो,
जय शम्भु,
जय शम्भु।
जय शम्भो।
जय शम्भु।